दाल में कुछ काला है, दालमा केहि कालो छ। यो डायलग त हजुरले धेरै पटक सुनिरहनु भएकै होला। हो साथीहरू, आज यो दालमा के रहेछ आज हामीले जान्नेछौँ। कथा सुरुदेखि एन्डसम्म सुन्नुहोला, के कस्तो लाग्छ, दालमा के रहेछ त अनि पुरै हजुरले बुझ्नुहुनेछ। आउनुहोस् कथा सुरु गरौँ आजको यो दालमा केहि कालो छ भन्ने कथा। गाउँको उत्तर किनारमा एक पुरानो हवेली छ। कहिले समयको शान थियो, तर आज अँध्यारो, चुपचाप र भुताहा रूपमा उभिएको छ। गाउँका मान्छेहरू त्यो हवेलीको बाटो पनि काट्दैनन्, किनकि उनीहरू भन्छन् त्यो घरमा दाल उम्लिरहन्छ, तर दाल सधैँ केही कालो हुन्छ। सुमित्रा भर्खरै बिहे गरेर त्यो हवेलीमा आएकी थिइन्। उनलाई सुरुका दिन सबै कुरो सामान्य जस्तो लाग्यो, तर घरका नियम अचम्मका थिए। अनि सासूले भन्छन्, बुहारी, हाम्रो घरमा दाल कहिल्यै बन्द हुँदैन, दिनहुँ पाक्छ, राति पनि उम्लिन्छ, यो हाम्रो परम्परा हो। अनि सुमित्रा हाँसेर भन्छन्, ठिक छ आमा, म मान्छु। तर सुमित्राले छिटै महसुस गरिन्, राति भान्सामा दाल आफै उम्लिरहन्थ्यो, तर त्यसको गन्ध मानिसको मासु जस्तै थियो। एक रात उनी निदाउन सकिनन्। आधी रातमा भान्साको ढोका खोलिन् र देखिन्, भाँडाभित्रको दाल कालो थियो। बाफ मात्र होइन, बाफमा मानिसको टाउको आकृति देखिन्थ्यो। अनि सुमित्रा डराइन्, हे भगवान, यो त दाल होइन। उनको सासू र नन्दहरू भुइँमा गोलो बनाएर बसिरहेका थिए। ओठमा अज्ञात मन्त्र थिए र आँखाहरू सेतो थियो। कालो दालबाट निस्केको धुवाँ उनीहरूको शरीरमा बसेको थियो। अर्को दिन सुमित्राले गाउँकी बुढी आमासँग कुरा गरिन्। बुढी आमा गोप्य स्वरमा भन्दैछिन्, छोरी, त्यो हवेली, त्यो घरमा दाल त दाल होइन, हरेक बुहारीले बलि दिइन्छ र उसको आत्मा दालमा मिसाइन्छ। सुमित्रा अचम्ममा पर्दै भनिन्, के त्यसो भए मेरो पालो पनि? अनि बुढी आमा भनिदिन्छ, हो, उनीहरूको आँखा देख्न नदेऊ, नत्र तिमी पनि दालको कालोमा हराउँछौ। त्यो रात सुमित्राको कोठामा सासू आए। सासू भयानक स्वरमा भनिन्, आज तिमीले हाम्रो घरको साँचो परम्परा देखाउनेछु। उनीहरू सुमित्रालाई भान्सामा लगे। ठुलो भाँडामा दाल उम्लिरहेको थियो, तर भित्र हड्डीहरू, रगत अनि कालो आकृति डुबिरहेका थिए। अनि सुमित्रा चिच्याउँदै भन्छन्, म यो दाल खाने छैन, मलाई छोडिदिनुहोस्। अनि सासू भन्छन्, अब तिमीले पनि आत्मा अर्पण गर्नै पर्छ, हाम्रो वंश यस्तै दालमा टिकिएको छ। सुमित्रा बन्धनमा बाँधिन्। कालो दाल उफ्रिँदै थियो र भित्रबाट हातहरू निस्किँदै उनलाई तान्दै थिए। अनि सुमित्रा रुँदै थिइन्, बचाऊ, बचाऊ, मलाई बचाऊ। तर कसैले बचाएन। दालले उनलाई पुरै निगल्यो। उनको चिच्याहाटसँगै दाल थप कालो बन्यो। आज पनि त्यो हवेली सुनसान उभिएको छ, तर आधी रातमा गाउँलेहरू भन्छन् भान्साबाट उम्लिरहेको आवाज आउँछ, तर त्यो दालमा सुमित्राको चिच्याहाट मिसिएको हुनुपर्छ। अनि साथीहरू, यो कथा कस्तो लाग्यो?